आदरणीय दर्शकवृन्द, स्वागत तथा नमस्ते। आजको सुन्दर बिहानीमा फेरि तपाईलाई हामीले एकजना प्रसिद्ध हाम्रो वयोवृद्ध हजुर बुवा हुनुहुन्छ हाम्रो गाउँमा, अनि हामीले अस्तिको एपिसोडमा पनि उहाँसँग कुराकानी गरेका थियौँ र आज फेरि हामी यो बिहानीमा हिँड्दै गर्दा उहाँले चाहिँ आफ्नो घरमा काम गर्दै गरेको देखेर फेरि उहाँले देखेर हामीलाई गीत गाइहाल्नुभयो। त्यसपछि हामीलाई बस्न बाध्य बनाउनु भयो र फेरि उहाँसँग केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा, स्वागत छ।
हजुर।
हजुर, आरामै हुनुहुन्छ?
आरामै।
हजुरको नाम भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई फेरि पनि।
फालीबाट भरे कुसारी,
फालीबाट भरे कुसारी, यो कहाँ पर्ने रहेछ?
भरे कुसारी।
यो फालीबाट भन्ने ठाउँ कहाँ पर्छ?
हजुर।
यो
मगमा गैरी, गैरी मगमा।
गैरी मगमा, बाफीकोट गाउँपालिका गैरी मगमा होइन?
हजुर, गैरी मगमा।
के छ, एकदम गाउँ राम्रो फल्या छ गैरी मगमामा?
राम्रै छ हजुर।
ए, कति वर्षको हुनुभयो हजुर?
हजुर, 87 वर्ष भयो।
हजुर, त्यसो भए एकपटक फेरि एउटा गीत गाएर सुरु गरिदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई,
हजुर हजुर।
गाइदिनुहोस् एउटा गीत।
भइगयो।
हजुर, भएछ, भइरहेछ।
गइगयो दाजु बिराजेमा है हाय, भैँसौलु धनले गइगयो दाजु बिराजेमा भैँसौलु धनले, धनले बसी बसी खाने भने मान्दैन मनले,
आहा,
मान्दैन मनले गर हाय। तिसलती बिर्त जम्ला चौवनैमा तिसलती, यस्तो मौका कहाँ र कहाँ भेटिँदौँ फेरि, कहाँ भेटिँदौँ फेरि गर हाय। भयो कि गाउँदै
हजुर, हस्, धन्यवाद। उहाँले चाहिँ आफ्ना जीवनका हरेक कहानीहरूलाई, विगतलाई चाहिँ उहाँले गीत मार्फत प्रस्तुत गर्नुहुन्छ। उहाँको यो एउटा आदत हो। मानिसहरूलाई चाहिँ उहाँले चाहिँ गीतबाटै स्वागत, गीतबाटै विदाई, गीतबाटै विभिन्न कुराहरू बताउने गर्नुहुन्छ। एकदमै प्रसिद्ध हुनुहुन्छ उहाँ चाहिँ। अनि हजुर चाहिँ आजभोलि कतिको बिरामी हुनुहुन्छ कि हुनुहुन्न?
नै तर ताजा,
एकदम तगडा हुनुहुन्छ, पुरानो मान्छे होइन?
हजुर ताजै छ, बिरामी छैन।
छैन होइन? आज बिहान नै अब मनले मान्दैन भनेर उहाँले अब गीतबाट आफ्नो यो लोकल ठाडी भाकामा चाहिँ उहाँले गाइदिनु भयो।
अनि हजुर
अहिले अघि बिहानै उहाँ चाहिँ त्यहाँ पानी उगाएर फाल्दै हुनुहुन्थ्यो, त्यहाँ सफा गर्दै हुनुहुन्थ्यो। अब यस एउटा 87 वर्ष,
मल फाली भुइँचो धोइ मल फाली बाहिर पनि त्यो गरेर
एहे, भैँसीको मल गोबर सब सफा गरेर 87 वर्षको मान्छेले, ओहो, ल हेर्नुहोस्।
सफा गरेर हजुर बाहिर भुइँचो बाहिर पनि भुइँचो धोइ मल फाली दुध लाई दुध सारिन मल फाल्न पानी फाल्न गयो।
हजुर, एहे, हजुर, ए, त्यति धेरै काम गर्नुहुन्छ, मनले मान्दैन। पुरानो जमानामा काम गरेको होइन, काम गर्नु मन लाग्छ हजुरलाई।
हजुर लाग्छ।
अब त्यो सरकारले दिएको भत्ता भए तापनि काम गरिराख्नु मन लाग्छ।
गाउँ गाउँ
धेरै राम्रो, धेरै राम्रो।
मान्दैन मैले हजुर मान्दैन।
हजुर हजुर, अस्ति हामीले केही कुरा गरेका थियौँ, पुरानो जमाना राजतन्त्र, राजाको शासनकाल र अहिलेको शासनकाल, यो शासनकालले हजुरलाई चाहिँ के अरे अहिलेको शासन सत्ताले हजुरलाई चाहिँ भत्ता दिइराखेको छ वृद्ध मान्छेलाई होइन?
हजुर
विभिन्न टुहुरा टुहुरी, विधवा, बाल बच्चालाई सरकारले चाहिँ सपोर्ट सहायता गरिरहेको छ होइन?
हजुर सब
अनि त्यही त भनेपछि हजुर, त्यसो भए यही जमानामा भएको शासन सत्तालाई यहाँले मन पराउनु भएको छ।
भगवान्ले दिएका छन्। हजुर
एहे, धेरै राम्रो कुरा। हुन्छ, यहाँले दिनुभएको समयको लागि धन्यवाद दिन्छौँ।
हजुर
अनि अब हामी टाढै हिँड्दैछौँ। आज पनि, अस्ति पनि हजुरसँग हिँड्दा हिँड्दै एक्कासी हजुरलाई भेटिसकेपछि कुराकानी भएको हो।
हजुर हजुर
अहिले पनि हामी अर्कै ठाउँमा जान खोजिराखेका थियौँ।
हजुर
हजुरले काम गरिराखेको देख्दा यसो हजुर बाजे के गर्दै हुनुहुन्छ, कसो हुनुहुन्छ भन्दाखेरि हजुरले फेरि गीतबाटै परिचय दिएको हुनाले एकछिन बसेर 10-15 मिनट कुरा गरिहालौँ न, गफ गरिहालौँ बुढो वृद्ध मानिससँग, आदरणीय मानिससँग भनेर हामी एकछिन कुराकानी गर्न बस्यौँ।
हजुर हजुर।
यहाँले गीतबाट केही कुराहरू भन्नुभयो। ल, अन्त्यमा एउटा गीत गाइदिनुहोस्, हामी गइहाल्छौँ।
फालाबङको धुरी हिमत देखिँदो ग्यारै फालाबङको धुरी, धुरी जोबन गएको डाँडा परी गएको रङ्ग उरी, हे गएको रङ्ग उरी, जोबन गएको डाँडा परी गएको रङ्ग उरी, रङ्ग गएको उरी गरे हाय। ती सलती भित्र जम्ला चवनैमा ती सलती, दिनभर घुमेर आउँछ जोबन अन्न फेरि, अन्न जोबन फेरि गरे हाय। ज्योति मेटिएको जेन खोइदेऊ बल्ल जाडा गाइती ज्योति मेटिएको एगो जनवरी सम्झना रहन्छ एक दिन भेटिएको, जनवरी सम्झना रहन्छ हाय। हलीले साएको खोली खेत गन्धारी हलीले साएको साएको सम्झना लैजानु होला पिताजी गाएको, सम्झना लैजानु होला हाय।
अझै छ।
गाउने
हस्, धन्यवाद। अन्त्यमा अहिलेका नयाँ जुन हुन्छ नि जवान केटाकेटीहरूलाई केही भन्न, केही सन्देश भन्न यहाँलाई इच्छा छ?
हजुर
केही छ भने भन्नुहोस् न।
हजुर
आजभोलि कतिले काम गर्दैनन्, कति चाहिँ होइन, कस्तो लाग्छ यहाँलाई चाहिँ?
हिँड्न आइयो।
भन्नुहोस् भन्नुहोस्। हाँसेको राम्रो, हाँसो आएकै राम्रो हो। हेर्नुहोस् त, एउटा वृद्ध मानिस कसरी हाँसिराख्नु भएको छ, बुढो मान्छे भएर पनि खुसी हुनुहुन्छ है।
काशी जाने रस्ता खण्डेउ बाबा कोदालीले काशी जाने रस्ता, हाम्रा पाला यस्तो थिएन के दिन आए यस्ता, हाम्रा पाला के थिएन के दिन आए यस्ता, के दिन आए यस्ता गरे हाय।
भयो नि, भयो।
मथेल्नु संसार तल्ल घर खाने पिने मथेल्नु संसार, सारा दुनियाँ बिग्रियो फुर्सोरी यस्तै छ संसार।
हजुर
सम्पत्ति पाल्न छोड्यो, घाँस काट्न छोड्यो, मल फाल्न छोड्यो, यो खेतीको पनि बढाउँ भन्नु छैन।
हजुर, छैन। हजुर हजुर,
अनि यो छेउको खनौँ, सम्पत्ति मल सम्पत्ति पालौँ, मल गरौँ, बुना घाँस काटौँ भन्न छोडेर
हजुर, परिश्रम गर्नुपर्छ हामीले होइन?
गर्नुपर्छ। नगरेर मुख चाहिँ आउँदैन, आउँदैन आफै
हो, आफै त आउँदैन, सरकारले दिए पनि सरकारले लाई पनि कहीँबाट आउनुपर्छ होइन, त्यही दिने हो होइन।
पर्छ। यो भगवान् साँझ उता जानुभयो भगवान्, अहिले फेरि यताउता आउनुभयो, कति दुःख छ भगवान्लाई, कति दुःख छ।
हो, सूर्यलाई पनि कति दुःख छ होइन।
अब यता साँझ यता जानुभयो, अहिले यताउता
हजुर, यता गएर रातभरि घुमेर होइन, हो त्यही त, भनेपछि
कोही बेला घुम्या हो, यति रातभरि घुमेर यति तकलिफ छन् भनेपछि मान्छेलाई त पुग्दैन, पुग्दैन।
पुग्दैन होइन। हो, सारा ब्रह्माण्डलाई यसरी उज्यालो पार्ने सूर्यलाई त कति गाह्रो छ होइन, घुम्नुपर्छ।
नगरेर हजुर गाह्रो छ, घुम्नुपर्छ।
सही कुरा, सही
यस्तो मान्छेलाई बसेर सुतेर खान आउँदैन, खानु तर नगरी नहुने।
हो, सही, काम गर्नै पर्छ, परिश्रम गर्नै पर्छ।
अघि पहिल्यैदेखि मुन्ना रातिदेखि यही भइआइगयो
मान्छे जन्मेकै काम गर्नलाई हो।
लाग्यो।
हजुर,
अनि यो खाने मुख चाहिँ त्यसै आउँदैन, खेती किसान गर्नु पऱ्यो, मल गर्नु पऱ्यो, सम्पत्ति पालन पऱ्यो, यो नगरेर हुँदैन।
हो, हजुर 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 हजुर
अनि भगवान्लाई पनि यति दुःख छन् भनेपछि हामीलाई सुख कहाँ थियो होला मान्छेलाई।
हजुर, त्यही त, मान्छेलाई, यो त सानो मान्छेलाई होइन। हस्, हजुर, धन्यवाद यहाँले दिनुभएको विचारको लागि।
नगर्नु
अमूल्य विचार एउटा वृद्ध मानिसको।
हजुर।
नयाँ पुस्ताहरूको निम्ति हामीले परिश्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर उहाँले चाहिँ विभिन्न आफ्ना अनुभवहरूलाई गीत मार्फत र विभिन्न कुरा मार्फत उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ। आजलाई यति नै राख्छौँ आदरणीय दर्शकवृन्द। फेरि पनि हामी उहाँसँग आउँदो दिनमा केही विषयवस्तुहरूलाई लिएर फेरि अर्को कुराकानी गर्नेछौँ। जाँदा जाँदै उहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छ। हस्त नमस्ते।